कन्हैया लाल की।
धेरै धेरै धन्यवाद उत्कृष्ट प्रस्तुतिको लागि बहिनीहरूलाई। कृष्णले आजको 51 दिनपछि ठिक महारासको नित्य हामी सबैलाई यादै छ। दसैँको पूर्णिमाको दिन महारास पूर्णिमा पनि हो। त्यस दिन कृष्णले आफ्नो 11 वर्ष 52 दिनको दिन महारासको उहाँले जुन कल्पना गर्नुभएको थियो त्यसैको स्वरूपमा हामीले आज यहाँ यो महारास गरबा यहाँ देख्न पाएका छौँ। अब अगाडिको रोमा पनि सबैजना मिलेर बसौँ। अब यो खाली भयो, काँच छैन। र अब म अगाडि अर्को प्रस्तुतिको लागि हाम्रो कुशाग्र फुयाल भाइ आइपुगेको छ।
मामकाः पाण्डवश्चैव किम कुर्वत सञ्जय। यसको अर्थ हो, धृतराष्ट्रले भन्छन्, सञ्जय, धर्म क्षेत्र र कुरुक्षेत्रमा मेरा कौरव र पाण्डवका पुत्रहरूले के गर्दैछन्? अध्याय 2 श्लोक नम्बर 47। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। यसको अर्थ हो, कर्म गर्नु तिम्रो हातमा छ, तर फल लिन तिम्रो हातमा छैन। त्यही भएर तिमीले आफ्नो कर्म राम्ररी निभाउनुपर्छ। अध्याय 4 श्लोक नम्बर 13। चातुर्वर्ण्यं मया सृष्टं गुणकर्म विभागशः तस्य कर्तारमपि मां विद्या कर्तारमव्ययम्। यसको अर्थ भगवानले कामको आधारमा चारवटा वर्ण छुट्याएका छन् र कुनै पनि जात छैन। अध्याय 5 श्लोक नम्बर 3। ज्ञेयः स नित्यसन्न्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात् प्रमुच्यते। असली सन्त त्यो मान्छे नै हुन्छ जसले न कसैको द्वेष गर्छ र न कसैसँग आकाङ्क्षा राख्छ। अध्याय 6 श्लोक नम्बर 3। उद्धरेदात्मानात्मानं नात्मानमवसादयेत् आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। हामी आफै आफ्नो शत्रु र आफै आफ्नो मित्र हुन सक्छौँ। त्यही भएर यो दुनियाँबाट हामीले आफूलाई मात्र उद्धार गर्न मिल्छ। अध्याय 7 श्लोक नम्बर 3। मनुष्याणां सहस्रेषु कश्चित् यतति सिद्धये यततामपि सिद्धानां कश्चित् मां वेत्ति तत्त्वतः। यसको अर्थ हजारौँ मान्छे, लाखौँ मान्छेले मलाई प्राप्त गर्न खोज्छ, तर त्यसमध्ये हजारौँले मात्र मलाई प्राप्त गर्न सक्दछ। अध्याय 8 श्लोक नम्बर 5। अन्तकाले च मामेव स्मरन् हित्वा कलेवर अन्तकाले च मामेव स्मरन् हित्वा कलेवर यः प्रयाति समद्भावं याति नास्त्यत्र संशयः। अन्तकालमा जसले मलाई सम्झन्छ र स्मरण गर्छ उसले नै मलाई प्राप्त गर्दछ। अध्याय 9 श्लोक नम्बर 26। पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतमश्नामि प्रयतात्मनः। जो भक्तले मलाई पत्र, फुल, जल आदि प्रेमसहित अर्पण गर्दछ, म उसलाई सद्बुद्धि दिन्छु र प्रेमसँग त्यो सामानहरू लिँदछु। अध्याय 12 श्लोक नम्बर 12। श्रेयो हि ज्ञानमभ्यासात् ज्ञानात् ध्यानं विशिष्यते ध्यानात् कर्मफलत्यागस् त्यागात् शान्तिरनन्तरम्। ज्ञान बिनाको ध्यानभन्दा ज्ञान श्रेष्ठ हुन्छ, ज्ञानभन्दा मेरो स्वरूपको ध्यान श्रेष्ठ हुन्छ र मेरो स्वरूपको ध्यानभन्दा सबै कुराको त्याग श्रेष्ठ हुन्छ। किन सबै कुराको त्याग गरेपछि परम शान्ति मिल्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ कुशाग्र फुयाल। गीताका श्लोकहरू धेरै राम्रा राम्रा श्लोकहरू यहाँ राखेर गइसक्नु भएको छ। र हामीले किन सधैँ कृष्णको नाम लिन्छौँ